उहाँ चाहिँ अब हाम्रो यहाँ माथिल्लोपट्टि कटेर टहराको साउजी पनि हुनुहुन्छ, यहाँ ढुङ्गा ओसार्दै हुनुहुन्छ। हेलो नमस्ते नमस्ते। ए हजुर, डेली रेगुलर जस्तै आउँदै हुन्छ पानी पर्न बाइक।
त्यो अहिले चाहिँ
अस्ति दाइ तल एक्सिडेन्ट भएर बित्नु दाइको दाइ के पो हो होइन?
मेरो माइला दाइ हो।
आफ्नै दाइ हो नि होइन?
हो नि, हामी त चारैजना हो नि त हामी त्यहाँनिर।
माथि कोकामा बित्नु हुने श्रमदानमा है।
चारजना दाजुभाइमा साइला चाहिँ उता युकेमै हाम्रो मेयरलाई गाइड गर्दै थियो नि त, ऊ साइला हो मेरो।
हजुर हजुर हजुर। ए अँ युकेमा।
ऊ जेठो दाइ ऊ त्यहीँ हुनुहुन्छ।
ए जेठा दाइ हो उहाँ? कुन चाहिँ तल घोप्टिने?
ऊ होइन, ऊ बेलुका
ए उहाँ। ए
ऊ
एकजना चाहिँ कोकामै होइन काम गर्दा?
उसको त्यो त्यति नै लेखेको रहेछ।
हजुर
ऊ एकदम निरोगी मान्छे क्या, अब मान्छेको रसले पनि देख्नुहुन्छ।
हजुर। ए एकजना चाहिँ युकेमा मेरो सबजना पुरै सघाउनु भएको थियो, अनि दुईजना अहिले यहीँ हुनुहुन्छ होइन।
उयो
एकजना चाहिँ कोकामा काम गर्दा गर्दा बित्नु भयो है, घटना घटेर।
हो।
अब बहिनी, तपाईँको बहिनी पनि हुनुहुन्छ होइन? दिदी बहिनी त्यो अलिकति।
कान्छी बहिनी खुट्टा उ भएको होइन, मेरो कान्छी बहिनी हो।
हजुर अस्वस्थ
यहाँ माइली नाना त यहाँको मेम्बरै हो। अब
होइन? तपाईँहरू त सबै फ्यामिली यहाँ पुरै है श्रमदानमा एकदम एक्टिभ हुनुहुँदो रहेछ।
त्यो हाम्रो
धरान बनाउनलाई पुरै तपाईँहरू फ्यामिली लाग्नुभयो।
काम गर्नुपर्छ भन्ने ऊ चाहिँ ऊ भएको।
हो
अब हाम्रो खास मैले अस्ति पनि मैले के भनेको थिएँ भने हाम्रो लोकल मान्छेहरू चाहिँ आएको छैन क्या।
हजुर हजुर।
अब उनीहरू चाहिँ किन नआएको अब खास।
स्वाभिमानीमा अभिमानी होइन।
यहाँ कसैले सहयोग गर्नु मन लाग्यो खानाको लागि एक दिनको लागि अथवा होइन
अलिक हेभी खुवाउनु चाहनुभयो भने 10,000। नर्मली खुवाउनु चाहनुभयो भने चाहिँ यसो चाम्रे आलु चाना साना हो भने चाहिँ 5-6 हजार जस्तोले हुन्छ।
भेजमा भनौँ न 5-6 हजार, जस 10,000मा मासु खाना पुग्छ।
10,000 चाहिँ अब भेजी खानेलाई पनि छुट्टै आइटम, तिनवटा आइटम बनाउन सकिन्छ।
यही हो म पौरखी, यही हो म साहसी, यही हो म
कति दिन भइसक्यो यहाँ श्रमदान भएको?
साहसी, यही हो म नेपाली।
ओके वेल हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज भदौ 30 गते हामी श्रम संस्कृति पार्कको लागि तर्फ आइरहेछौँ र अहिले देखिसक्नु भएको छ हाम्रो पुल ठ्याक्कै अगाडिबाट म भिडियो लिँदैछु। र अहिले यहाँ तल एकदम भर्खरै एकछिन अगाडि पानी ठुलो परेकोले ठुलो पानीको फोहोरा आइरहेछ। स्वतन्त्र दिदीबहिनीहरू मिलेर हरेक दिन यहाँ श्रमदान गरिराख्नु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। यहाँ काम पनि भइरहेछ, यहाँबाट देख्न सकिरहेको छ। यो हाम्रो सिनियर सिटिजन रिक्रिएसन पार्कको लागि यहाँदेखि यो बस्ने खाजा खाने ठाउँ बनाउनु भएको छ। यहाँ हामी अफिस स्टोर नर्सरी एडमिन भनेर ब्यानर पनि देख्न सक्छौँ। यहाँ खाजासाजा खानलाई बनाउनु भएको छ। यो सिधै तल जाँदा हाम्रो खाजा खाने ठाउँ हो भिजिटरहरूलाई। अनि यता खोला मजाले बगिरहेछ। यहाँ रेस्टरुम। नमस्ते, हिसाब किताब पुरा हुँदैछ रहेछ यहाँ। नमस्ते, पुरा हिसाब किताब पो हुँदो रहेछ त उनीहरूलाई। उहाँहरू चाहिँ अब यहाँ पानी आज एकछिन परेकोले निकै ठुलो आवाज आइरहेछ। यो चाहिँ हाम्रो अहिले बन्दै गरेको पार्कको डिजाइन हो। अब यहाँ के के बन्दैछ यो हामी यहाँ बन्दै गएपछि मात्र थाहा हुन्छ। अहिले चाहिँ यो चाहिँ हाम्रो खाजा खाने ठाउँदेखि यताको भूभाग हो यो। नमस्ते बा, कति दिन भइसक्यो यहाँ श्रमदान भएको?
हजुर, 16 दिन ओपनिङ भइदेखि।
हजुर, थाल्नु त 3 बजेदेखि थालेको, तर कन्टिन्यू भएन।
हजुर, जस यहाँ उपस्थिति भएको चाहिँ 16 दिन भयो।
कन्टिन्यू नहुँदा 16 दिन आज
ए हजुर, दैनिक कतिजनाको उपस्थिति भइरहेछ अन्दाज लगभग?
दैनिक 70देखि 100सम्म।
हजुर, ए 70देखि 100 है।
हजुर, आज पनि 9 त काटो होला, आज पनि 90 चाहिँ काटो होला।
हजुर, ए हो, यस्तो पानी परिरहेछ र पनि है,
हजुर, सबैजनालाई जोसै छ, जाँगरै छ।
जोस है। घरको काम सकेर पनि आएर भ्याइदिइराख्नु भएको छ।
हजुर, घरमा बसिराख्नु पर्छ।
अनि आजकल यो के खाजासाजाहरूको व्यवस्था चाहिँ कसरी एरेन्ज भइरहेछ तपाईँको?
खाजाको कहिले कहिले दाताहरू आफैले बनाएर नि खुवाइराख्नु भएको छ, बनाएर नि ल्याउनुहुन्छ। तर अहिले चाहिँ हाम्रो यहाँ किचनको व्यवस्था यहीँ भएकोले यहीँ लिएर बनाएर नि खुवाउनुहुन्छ।
ए आफै बनाएर?
हजुर, यहीँ ल्याउनु भयो सामानहरू, अनि यहाँ कोही पसले पनि हिजो यहीँ बनाएर खुवाउनु भएको थियो।
ए अँ,
आज चाहिँ अब दाताबाट आएको पैसा हो।
प्रायः चाहिँ दाताबाट आइरहेछ।
हजुर,
अब कसैले आफै खुवाउँछु भनेर आफै खुवाउनु पनि पायो होइन?
पैसा पनि आउँछ र आफै खुवाउँछु भन्नेले आफै बनाएर नि खुवाउनु
ए हजुर हजुर, जस दाताहरूबाट सहयोग भइरहेछ अहिले निरन्तर। यो तलको लागि पनि पैसा आइरहेको होला।
आइरहेछ। हाम्रो अब त्यहाँ नाम टिपाउने चाहिँ 175जना हुनुभयो।
150 नाम टिपाइसक्नु भयो।
हजुर, 175जनाले, अनि एक दुईजनाले चाहिँ पैसा पनि दिइसक्नु भएको छ।
ए
यो चाहिँ अब भइसक्छ होला। हाम्रो यो डिजाइन चाहिँ निस्किसकेको छैन कि कुनलाई कति पर्ने भन्ने कुरा चाहिँ डिजाइन निकालिसक्नु भएको छैन, त्यही भएर पनि अलिकति
ए ए
यो दुईवटा कुरो निस्किरहेको छ। यो गमला एउटा 7,500 र एउटा त्यो रेलिङ विथ चेयरको चाहिँ 1,20,000, त्यति दुईवटा चाहिँ निस्किरहेको छ।
ए ए
क्यालकुलेसन चाहिँ त्यो दुईवटाको, अरू चाहिँ अब निस्किसकेको छैन। उहाँले भर्खर डिजाइनहरू गर्नुहुँदैछ, त्यही भएर।
ए डिजाइनै सकेको छैन भनेपछि अहिले।
हजुर, डिजाइन गर्नु त्यसको।
तपाईँ चाहिँ अहिले केमा हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ
कोषाध्यक्ष?
कोषाध्यक्ष त उहाँ हुनुहुन्छ, मलाई सचिव बनाउनु भएको छ।
सचिव।
सचिव
ए ल, कोषाध्यक्ष उता।
हजुर, चाहिँ हाम्रो चन्द्रकला
ल, कोषाध्यक्षको बजेट सङ्कलन हुँदैछ, सङ्कलन।
हुँदैछ दाजु अहिले सङ्कलन
उहाँ चाहिँ यो उयसको डिपार्टमेन्टमा, टेक्निकल डिपार्टमेन्ट। ल ठिक छ। उपस्थितिहरू पनि जनाउनुहुन्छ?
हजुर, उपस्थित त ऊ यहाँ
ए यहाँ हो।
यही कार्यक्रम त्यहाँ हिसाब किताब यहाँ हुन्छ, नाम आउने त्यहाँ हुन्छ।
ए यो दिनभरि नै हुन्छ कि एकछिन मात्र हो यो?
होइन, हाम्रो छुट्टी भइन्जेलसम्म हाम्रो हिसाब किताब भएको दिन
होइन, यो डिपार्टमेन्ट दिन भनौँ आएपछि यहाँ भइरहेको छ कि एकछिन मात्र हो यो?
एकछिन अब आएर हिसाब किताब सकिन्जेल पैसा आइन्जेल टिप्ने अनि टिपेर कम्प्युटरमा सेभ गरेर
ए भनेपछि यहाँ भइरहेको छ यो काम हुन्छ।
भइरहेको छ।
ए
त्यो त भइरहेको छ, आऊ जाऊ सबै कति आयो कति गयो सबै हिसाब भइरहेको छ।
ओके, दैनिकी नै भइरहेको छ है। ल ठिक छ, अब तलतिर जानु पऱ्यो त्यसो भने। म लागेँ ल तल। हुन्छ, अब तलतिर यता चाहिँ हाजिरा, दैनिकी हाजिरा रहेछ यता चाहिँ सबै सर। यताको अर्को डिपार्टमेन्ट रहेछ नि त। यहाँ के छ आजको? यहाँ दैनिक हाजिरा हो यहाँ श्रमदाताहरूको पनि हाजिरा डेली हुन्छ।
हजुर। हजुर, हाजिरा हुन्छ।
11देखि 3 बजीसम्म डेली है।
हजुर।
घरको कामसाम सकेर 11 बजी 3 बजीसम्म काम गरेर फेरि घरको काम गर्नु भ्याउने गरी है दिदी बहिनीहरू आउनु है।
हजुर। हजुर हजुर।
के छ उपस्थितिहरू आजको?
आज 100जना क्रस हुन्छ।
आमा 100जना क्रस भइसक्नु भयो है। बा डेली चाहिँ अन्दाज लगभग कति भइरहेछ?
डेली अस्ति फर्स्टमा चाहिँ कति 120-25जना हुनुभएको थियो, अनि कहिले 100जना, कहिले 90, 95, कहिले 100 त्यस्तै हुन्छ दाजु डेली के।
हजुर, अहिले छोरा मान्छे पनि थुप्रै आउनुहुन्छ क्या?
उहाँहरूको सबै नाम लिस्ट छोरा मान्छेको 72जना पुगिसक्नुभयो।
छोरा मान्छे मात्रै?
हजुर।
उहाँ पनि श्रमदानमै आउनु थाल्नुभएको।
श्रमदानमै आउनुभएको हो। अनि यहाँनिर लेडिजको चाहिँ यहाँ फाल्टो फाल्टो राखेको छु नि त, 160जना भइसक्नुभयो।
हजुर, यहाँ त्यो हाजिरा भन्नाले तलबवालाहरू कोही हुनुहुँदैन?
तलबवाला हुँदैन। यो चाहिँ उहाँहरूलाई के भन्छ 90 घन्टा पुऱ्याउनु भएपछि चाहिँ यहाँ श्रमदाताको एउटा आइडेन्टिटी कार्ड बनिन्छ उहाँहरूको, त्यसको लागि हो।
ए ए ए ए आइडेन्टिटी कार्ड चाहिँ पाउने।
होला होइन?
ए
हजुर, आइडेन्टिटी कार्डको लागि।
ओके, त्यही हो कमाइ भनेको होइन?
सम्मान त होइन, सम्मान त अब आफूले आफूलाई नै सम्मान गर्नुपर्छ।
सबै यहाँ निस्वार्थ भावनाले आउने हो होइन?
हो, निस्वार्थ भावनाले आउने अनि उहाँहरूलाई चाहिँ एउटा आइडेन्टिटी कार्ड चाहिँ बनाइदिने। जस्तै उहाँहरूको यहाँ रोल नम्बर टिकामणि 21 हुनुहुन्छ भने 21 नै त्यो उहाँहरूको उसमा राख्ने के अरे आइडेन्टिटी कार्डमा, अनि नाम अनि त्यो।
ए यो चाहिँ एनी टाइम त्यही नाममा नम्बरमा बस्छ।
हजुर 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 हजुर
त्यो आइडेन्टिटी नै हो उहाँहरूको सम्मान त कमाइ होइन?
हजुर हो।
ओके।
त्यही भएर चाहिँ यहाँनिर 90 घन्टा चाहिँ पुऱ्याउनु पर्छ। 90 घन्टा पुगेपछि चाहिँ बढ्छ दाजु।
ए हो, गजबको रुल्स पो रहेछ त, रमाइलो रुल्स रहेछ क्या।
हजुर
एउटा आइडेन्टिटी कार्ड पाउनलाई कति दुःख गर्नुपर्ने रहेछ भन्ने कुरा मान्छेले बुझोस् न होइन?
हजुर हो, अब उही हो नि।
यो कुरा अब नर्मली सम्झिन्छ नि त।
हजुर हस् हुन्छ दाजु।
ल हुन्छ, धन्यवाद। र यो चाहिँ अब हाम्रो हाजिरा रुम रहेछ। यता साइड लाग्दैछ संस्कृति ए के भयो, यता चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतर्फको बाटो एकदम धेरै समूहमा हामी देख्न सक्छौँ। यस्तो बनिसकेको रहेछ हेर्नु, यस्तो जागरुक सबैको मेहनतमा बनेको छ। पानी पनि परिरहेछ है, र पनि सबै जागरुक भएर। भाइ डेली आइँदैछ नियमित है?
सुरु दिन आइयो, अनि 2 दिन आइएन, त्यहाँदेखि कन्टिन्यू
जम्मा 16 दिन भएछ होइन?
भयो होला। बिचमा अनि फेरि हाम्रो ग्याप भयो नि त अस्ति बुधबारदेखि।
होइन, आएको दिन भएको दिन चाहिँ
हो, 3 गते शिलान्यास गऱ्यो होला, 4 र 5 आएन, 6देखि चाहिँ
कन्टिन्यू है। यसरी सबै जोडिँदै हुनुहुन्छ।
बन्दाकोपीको चलाइसक्यो।
हाम्रो यो जोस जाँगरहरू देख्न पाइन्छ क्या यस्तो ठाउँमा आउँदाखेरि छुट्टै ऊर्जा हुन्छ। एउटा निस्वार्थ भावनाले है आफ्नै पेट्रोल खर्च गरेर यति टाढाबाट आफ्नै समय निकालेर 11 बजीदेखि 3 बजीसम्म यहाँ नियमित काम गरिराख्नु भएको छ श्रमदाताज्यूहरू। यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ विशेष गरी स्वतन्त्र दिदीबहिनीले यो काम पाउनु भएको छ। जो उहाँहरूले स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ एसटिभी रोज गार्डन अनि मौनता क्षेत्र, अब यो भुतिया दह, ए झाँक्री सरी झाँक्री दह, अनि त्यस्तै तल स्वस्तिका चोकको सरसफाइ गर्ने र त्यसलाई डेकोरेसन गर्ने काम पनि गरिसक्नु भएको छ। र उहाँहरूले नै फेरि यो काम पाउनु भएको छ। र उहाँहरूले चाहिँ आफ्नो घरको काम बिहानी सबै काम सकेर 11 बजीदेखि 3 बजीसम्म यहाँ समय दिने, फेरि उहाँ घर गएर फेरि आफ्नै घरेसी जीवन बिताउने को कामहरू गर्ने हिसाबले उहाँहरूले एउटा आफ्नो समय मिलाएर 11 बजीदेखि 3 बजीसम्म समय दिइराख्नु भएको छ। त्यो अन्तरालमा जो कोही आएर है श्रमदान गर्छु भन्नु पनि पायो, छोरा मान्छे पनि पायो। श्रमदानमा आएपछि अब यहाँ तलब सलब पाउने होइन, त्यही आइडेन्टिटी चाहिँ एउटा आफ्नो कमाइ भन्ने बुझ्यो। यहाँ चाहिँ यसरी काम भइरहेछ। उहाँहरू त अब पुरानो भयो, उहाँहरूले त अब एसजिटी श्रमदाता भइसक्नु भएको छ। र नयाँ कोही आउनुहुन्छ भने नि काम गरेपछि यो पार्कको एउटा है पर्मानेन्ट के पो श्रमदाताको रूपमा लिन सकिने रहेछ आइडेन्टिटी कार्ड। अब तलतिर झरुमा अहिले सुरुमा अड्किरहेको छु इन्ट्रीमा। यहाँ ढुङ्गाहरू थाप्ने काम भइरहेछ, यहाँ बलुवा ल्याउने काम भइरहेछ। यसरी काम भइरहेछ। नमस्कार सबैजनाले काम गरेर नमस्ते।
कि जनताले पो गलत बुझेको हो।
फरक फरक डिपार्टमेन्टमा फरक फरक सबैतिर छरेर काम गरिराख्नु भएको छ उहाँहरू सबैतिर। कसैले कसैलाई एउटा कर काप छैन, स्वस्फूर्ति आफ्नै खुसीले आएर यहाँ माथिल्लोपट्टि आफ्नै तरिकाको काम छ, अर्कै डिपार्टमेन्ट। यो चाहिँ एउटा धरानले अब कति ठाउँमा अब कुनै प्रोजेक्टको लागि सानोतिनो भइरहेको नै हुन्छ कोही आफ्नै खुसीले, तर यहाँ चाहिँ निरन्तर काम भइरहेको हामी देख्छौँ। नमस्ते। निरन्तर अब केही न केही, अब एउटा सक्यो अर्को, अर्को सक्यो अर्को है, यो एउटा देश विकासको लागि चालिएको कदम, नरोकिने खालको कदम हो। सबै उमेरकाहरू हुनुहुन्छ, फेरि सानो वृद्धदेखि सानो बहिनीहरू सबै एउटा यस देश बनाउनलाई भनेपछि एउटा आफ्नो खुसीले एउटा होइन जोस सबैको देखा सिकी भनौँ, एउटा सिक केही राम्रो गर्नुपर्छ भनेर सिकेर पनि आउनु भएको छ। र अहिलेको युवाहरूमा एउटा सचेतना पनि छ, सबै अरूले गरिदिन्छ भनेर गर्नु पनि हुँदैन र हामीले गर्नुपर्छ भन्ने कुरा। यसरी हेर्नुहोस् त, आमाहरू यसरी खटिराख्नु भएको छ, सबैतिर छ छरिएर काम भइरहेछ। त्यो भारी हुन्छ बलुवा त आम्मामा। त्यस्तो चाहिँ म यहाँ भिडियो खिचिरहेको छु, के गरेको त्यस्तो चक्लेट हो आम्मा। ल यी नानी कति राम्रो काम गर्छन्, नाच्छन्। नमस्कार हजुर, धमाधम हुनुहुन्छ। ल लाइन सुरु भयो, लाइन सुरु भयो।
होला होइन।
उता भयो। श्रमबारै हुँदो रहेछ हौ सबैतिर, अरू बेलाको श्रमबार जस्तै हो नि, यस्तो भिड छ। हाम्रो
अनि यसरी श्रमदान काठमाडौँको सहरमा 500 जना लाग्यो भने सिंहदरबार एक दिनमा साफ हुँदैन,
सफा भइहाल्छ नि।
सफा भइहाल्छ नि।
काठमाडौँमा त के 500 10,000 आउँछ होला।
अन्त साफ एकै दिनमा साफ हुन्छ नि।
अब त मान्छे सबै जुट्छ नि त, अब
हिजो चाहिँ आइनँ म, काटाकुटी छ भनेर आइनँ।
कथा व्यथा देशकै
लु ह बरानी आयो। बरामा समस्या हुन्छ है।
सेवा र क्षमा।
हामी त यहाँ गाह्रो लाउने पर्यौँ कि हामी।
यो सिसौ कि के को बोट हो?
यो सिसाउको
सिसौ हो नि।
यहाँ गाह्रो लाउने दिदीहरूले भन्नुभयो कि हाम्रो सरले, अनि यो यस्तो गाह्रो लगाएको नि पर्खाल।
हजुर हजुर। ए सजावट।
हजुर, अब यहाँ फुल रोप्ने अरे नि।
ए
यो चाहिँ सिसाउको बन्यो, सिसाउ फेरि
सिसौलाई यहाँ सिसौ सिसौ रहेछ सबै।
सिसाउ छ। यो चाहिँ सजीवन होला, यो चाहिँ
दिल्ली मगर भयो होइन?
दिल्ली हो।
सबै। म नेपाल हाँसेको हेर्न चाहन्छु। हाम्रो बहिनीले लाँदैछ है, तल रहेछ नि त माटो। नमस्ते। अनुहार बसेरै हेर्नुपर्ने भयो। ल यस्तो रमाइलो छ यहाँको माहौल।
जन्मभूमि। नमस्ते। नमस्ते सर, सन्चै हुन्छ? यहाँको माहौलै रमाइलो छ है। हाम्रो श्रम संस्कृति पार्क थियो। के नम्बरहरू पनि लाग्नु थालिसकेको छ त हौ। नम्बरै लाग्नु थालेको छ। तलसम्म के छ भाइ, काम गर्दैछौ? ल यहाँ तलसम्म छ यसको क्षेत्रफल चाहिँ निकै तल छ। जस बाजे बोजू बुवा आमालाई घुम्नलाई चाहिँ फराकिलो ठाउँ हुने भयो, लफर्दै गर्दा डुल्नलाई। खोला पानी यस्तो देख्दा कति आनन्द हुन्छ है। धरानमा निरन्तर पानी परिरहेको, एकदम बाक्लो परिरहेको हुनाले केही दिन चाहिँ धरानमा पिउने पानीको असुविधा थियो। अलिअलि गर्दै दिने, त्यो धमिलो भएको हुनाले धमिलो पानी बाँड्दाखेरि फेरि चिया पठायो भन्ने हुन्छ। अनि तलको पानी चाहिँ बाँड्दा चाहिँ थोरै थोरै सबैलाई नपुग्ने रहेछ। अनि थोरै थोरै बाँडिने काम भइरहेको थियो वेलको पानी चाहिँ। यता त बिरालोहरू पनि रहेछ, बिरालोहरू। हजुर आज ए विराटनगरबाटहरू। ए ए नमस्ते हजुर सरहरू नमस्ते।
हामी विराटनगरबाट आएको।
हजुर
म उद्धव चन्द्र घिमिरे, म वरिष्ठ अधिवक्ता हो।
हजुर हजुर।
मेरो
म चाहिँ प्रथम भट्टराई।
ए हजुर
म्यानेजर।
ज्यू, यहाँ चाहिँ विशेष कहाँ?
हामी घुम्न मात्रै आएको, पहिलोचोटि आएको।
ए ए हजुर
हामी उता धरान त अब कतिचोटि आइयो आइयो, तर यता छिरेको चाहिँ थिएन।
ज्यू। ए हजुर हजुर
हामी वास्तवमा मनोरञ्जन गर्न आएको है, तर हामी हाम्रो ठिक छ, ठिक छ होइन, वास्तवमा मनोरञ्जन गर्न आएको होइन, तर हामी इन्सपायर भएर पनि गयौँ होइन।
हजुर। ए अलिकति आइदिनु। ए अँ
यहाँ धरानमा यस्तो देखिसकेपछि कस्तो फिल भयो भने सबै नेपाली एकजुट भयो भने होइन, नेपाललाई नयाँ स्वर्ग बनाउन सकिन्छ भन्ने कुरा चाहिँ एकदम निश्चित भएर गएँ। एज अ युवा, एज अ जेनजी पुस्ता है, एकदम खुसी लाग्यो हर्क साम्पाङजीले गरेको यो होइन आयोजनमा, एकदम इन्सपायर्ड भएर गयौँ।
हजुर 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 हजुर। घुमिसक्नु भयो कि अब घुम्न मासतिर?
अब हामी घुमिसक्यौँ, यो देखिसकेपछि हामीले सबै घुमिसक्यौँ
है मासतिर जानु भएको छैन होला?
माथि चाहिँ अलिक पुग्यो, माथिल्लो चाहिँ श्रम शिविर हेर्न पाएको।
ए ए हजुर हजुर। मासतिर फलफुलहरू पनि छ, यसो खाएर आउनुभयो भने हुन्छ, ए प्रसाद स्वरूप।
होइन। हामीले यो पार्क चाहिँ एकदम राम्रो बनेको छ है, तर हामीलाई सबैभन्दा मन परेको कुरा चाहिँ यहाँ मान्छेहरूले निस्वार्थ भावनाले गरेको जुन श्रम छ त्यो चाहिँ हामीलाई झन् खुसी लाग्यो कि, त्यो चाहिँ हामीलाई झन् आनन्द लाग्यो कि
हजुर हजुर हजुर। यहाँ सबै नै त्यही तरिकाले बनेको हो।
बनिरहेको।
हजुर।
हामीले हेरिरहेछौँ, हामी आजकल त हेर्ने गर्ने हात हातमा छ।
ए ज्यू, सजिलो छ, घरमै हेर्न पाइन्छ।
पहिला पो अब मान्छेलाई चाहिँ त्यहाँ गऱ्यो कि गरेन थाहा हुँदैन थियो, अब अहिले त सब।
हजुर हजुर हुन्छ, हस्, धन्यवाद आइदिनु भएको ल। हुन्छ, शुभ यात्रा। यहाँनिर उहाँहरू घुम्न आउनु भएको रहेछ। यहाँ चाहिँ यसरी काम भइरहेछ।
जेनजीहरूले उता आन्दोलन गर्दैछन् होइन, जेनजीका आमाहरूले चाहिँ यतातिर देश बनाउँदैछन्।
जेन वाइ र जेन एक्सहरू, यहाँ जेन वाइ र जेन एक्सहरू हुनुहुन्छ यहाँ देश बनाउनलाई अर्कोतिर।
लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद।
दान गर्ने हातहरूलाई धन्यवाद, सहयोगी ती मनहरूलाई धन्यवाद, श्रम गर्ने हातहरूलाई धन्यवाद, देशभक्त मनहरूलाई
यस्तो छ है रमाइलो। ल ल कुच्छ पो यत्रो भारी बोकेर।
लिएर जानु त के छ र यहाँ, लिएर जानु धेरै छ।
ल पानी पर्न थाल्यो, सबै भागदौड हुन थाल्यो। पानी परेर ओत लाग्ने ओत लागिराख्नु भएको छ, तर एकछिन रोकिहाल्छ भनेर होला। निरन्तर पानी पऱ्यो भने त फेरि भिजेरै हिँड्न थाल्नुहुन्छ।
यो देश हाम्रो हो,
छातै छातामा।
देश बनाउने जिम्मा पनि यो देश हाम्रो हो, यो देश।
हजुर, ए यो हाल्यो अरे, बगाएर फेरि लाने अरे।
अनि बोकेर ल्याएर यहाँ हाल्यो, अनि फेरि रातभरि यो पानीले तलै पुऱ्याउँछ, फेरि भोलिपल्ट आयो त्यही
मैले डिस्टर्ब गरेँ होइन
पानीले बर्बाद गऱ्यौँ।
दा? हामीको ग्राउन्ड चरणमै छौँ होइन अहिले?
अहिले ग्राउन्ड मिलाउने अनि यो पछि बन्ने संरचनाहरूको लागि ठाउँ रेडी गर्दै गरेको।
हाम्रो कति पर्सेन्ट काम हुँदैछ त अहिले?
त्यो त पर्सेन्टेज भन्नै सकिनँ। ल्यान्डस्केपिङको फर्स्ट फेज चाहिँ सकेको हो। यो संरचनाकोहरू चाहिँ गर्दैछौँ। अब अझै आधी आधी जति त गरिसक्यौँ संरचना ठाउँहरू चाहिँ, अरू अरू अझै गर्दैछौँ।
ए रेगुलर झन्डै 100को एभरेजमा श्रमदाता हुँदो रहेछ है
अहिले हाम्रो एभरेज 100 जस्तो हुँदै हुनुहुन्छ अनि त्यही रेटमै जाँदैछौँ।
दा। अनि यहाँ उयो कर्मचारीहरू केही छ कि छैन यो मिस्त्री खालेहरू?
अहिले छैन, अहिले अब भर्खर सुरु गर्दैछौँ हामीले। मिस्त्रीहरूले गर्ने कामहरू उयो परको वाल गर्दैछौँ।
ए
त्यसपछि यहाँ यो बाँसको मुनि एउटा चौतारो बन्छ, सर्कुलर चौतारो, त्यसको लागि अब रेडी गर्दैछौँ। अब मिस्त्रीहरू काम बिस्तारै सुरु हुन्छ।
ए अहिले प्रायः श्रमदाता छ म्याक्सिमम्
अहिले हामी श्रमदाता नै हो म्याक्सिमम्, श्रमदाताबाटै गर्ने काम अझै धेरै छ नि त, त्यही भएर
है दा। यहाँको एरिया कति छ हौ? एरिया 11 कट्ठा छ है।
11 कट्ठा। हजुर,
ए
11 कट्ठा छ, सबै युटिलाइज गर्ने हो एउटै खेरमा।
है, खेर नफाल्ने। अब उता पुरा सेफ्टी हुन्छ होला नि त बिस्तारै होइन कि सेफ्टी नै छ त है?
यता रिटेनिङ वालहरू मेयर साहबले लाउने प्लान गर्नुभएको छ, तर अहिले जति पनि बनेको हाम्रो सेफ जोनमै छौँ हामी।
ए अँ, ए हो, ए ल हुन्छ, thank you दाइ।
ल हुन्छ भाइ।
हाम्रो यहाँ गोपाल दाई डिजाइनर, ज्येष्ठ नागरिक पार्कको डिजाइनर हुनुहुन्छ उहाँ चाहिँ, र गोर्खा चौतारी अनि रक गार्डनको पनि डिजाइन उहाँले गर्नुभएको। सबैले रेस्ट पाइराख्नु भएको छ। पानी परेर पानी फेरि पानी रोकिन रोकिन आँट्यो फेरि सुरु
हामी जब छाता गर्छौँ रोकिहाल्छ।
हो है। नमस्ते हजुर।
के भनेको नि मान्छेको नाम
हजुर, ए म त पन्जा पो लाउनु भएको होला भनेको, नयाँ पन्जा, खैरो खालको पन्जा ल।
हिलोको काम, हाम्रो हिलोको काम थियो क्या आज इन्जिनियर सरले।
Thank you, यो तपाईँको भ्लगबाट चाहिँ आएको 15 लाख।
ए अँ, हाम्रो मरिन दिदीले पठाइदिनु भएको, उहाँले फेरि पठाइदिने भन्यो भने त सामान नै ल्याउने मान्छे भेटेको छैन।
Thank you.
ल हुन्छ,
दुईजना गङ्गा गङ्गा मिलेर बसिरहेको।
हामी पारी पारी आइपुग्यौँ, वारीबाट उताबाट यता। राइट, यहाँ चाहिँ बलिया काम भइरहेको रहेछ, बलिया बलिया काम भइरहेको रहेछ यहाँ चाहिँ। हाम्रो यहाँ उहाँ चाहिँ अब हाम्रो यहाँ माथिल्लोपट्टि कटेर टहराको साउजी पनि हुनुहुन्छ यहाँ, ढुङ्गा ओसार्दै हुनुहुन्छ यता माथिल्लोपट्टि। हेलो नमस्ते नमस्ते, लेडिज पावर छ यहाँ चाहिँ फेरि। यता के छ अर्को? के हुँदैछ यहाँ चाहिँ? ल चारैतिर ल पानी रोकियो, अब फेरि काम सुरु भयो डोको क्यारी। यता हाम्रो दुर्गाचोकको दाजु यहाँ निरन्तर आउनुहुन्छ। दाजु दैनिक हो तपाईँ?
ए म
अँ
पानी परेको बेला चाहिँ आउँदिनँ।
ए प्रायः जस दैनिक आउने चाहिँ भने चाहिँ प्रयास चाहिँ डेली नै हो। अब भन्नु रेगुलर नै आउने प्रयास छ।
जति सक्दो चाहिँ कोसिस गर्छु।
पानी पर्दा अब आउनु अल्छी लाग्छ नि त कतिलाई
होइन, अहिले यो हाम्रो उमेरको लागि चाहिँ टाइम चाहिँ एकदम सुइटेबल छ, किनभने यो 11 भन्दा अगाडि अब घरको काम सबै भ्याउँछ होइन।
अहिले है। हजुर
अनि 3 बजीदेखि फेरि उता फेरि घरको काम भ्याइहाल्छ होइन। बिचको त हाम्रो यो आराम गर्ने, सुत्ने, लुडो खेल्ने भएको थियो।
लुडो खेल्ने टाइमको सही सदुपयोग भएको त है।
अहिले सदुपयोग चाहिँ राम्रो भयो।
ए अनि डेली रेगुलर जस्तै आउँदै हुन्छ पानी पर्न बाहेक।
अहिले चाहिँ राम्रो।
अस्ति दाइ तल एक्सिडेन्ट भएर बित्नु दाइको दाइ के पो हो होइन?
मेरो माइला दाइ हो।
आफ्नै दाइ हो नि होइन?
हो नि, हामी त चारैजना हो नि त हामी त्यहाँनिर।
माथि कोकामा बित्नु हुने श्रमदानमा है।
चारजना दाजुभाइमा साइला चाहिँ उता युकेमै हाम्रो मेयरलाई गाइड गर्दै थियो नि त, ऊ साइला हो मेरो।
हजुर हजुर हजुर। ए अँ युकेमा।
त्यो जेठो दाइ ऊ त्यहाँ हुनुहुन्छ।
ए जेठा दाइ हो उहाँ? कुन चाहिँ तल घोप्टिने?
ऊ होइन, ऊ बेलुका अहिले
ए उहाँ। ए एकजना चाहिँ कोकामै होइन काम गर्दा कोकामै।
हो नि, बिचरा त्यो त्यति नै लेखेको रहेछ।
हजुर
ऊ एकदम निरोगी मान्छे क्या, अब मान्छेको प्रभाव चले पनि त्यस्तो हुँदो रहेछ।
हजुर। ए एकजना चाहिँ युकेमा मेरो सबजना पुरै सघाउनु भएको थियो, अनि दुईजना अहिले यहीँ हुनुहुन्छ होइन।
उयो हो।
एकजना चाहिँ कोकामा काम गर्दा गर्दा बित्नु भयो है घटना घटेर।
हो मेरो
बहिनी तपाईँको बहिनी पनि हुनुहुन्छ होइन? दिदी बहिनी त्यो अलिकति हजुर अस्वस्थ
कान्छी बहिनी खुट्टा ऊ भएको होइन, मेरो कान्छी बहिनी हो। यहाँ माइली नाना त यहाँको मेम्बरै हो। अब
होइन? तपाईँहरू त सबै फ्यामिली यहाँ पुरै है श्रमदानमा एकदम एक्टिभ हुनुहुँदो रहेछ।
हाम्रो हो नि त्यो हाम्रो
धरान बनाउनलाई पुरै तपाईँहरू फ्यामिली लाग्नुभयो।
काम गर्नुपर्छ भन्ने ऊ चाहिँ ऊ भएको।
हो
अब हाम्रो खास मैले अस्ति पनि मैले के भनेको थिएँ भने हाम्रो लोकल मान्छेहरू चाहिँ आएको छैन क्या।
हजुर हजुर
अब उनीहरू चाहिँ किन नआएको? अब खास अस्ति अस्ति चाहिँ अब यो अहिले त्यो जेएनजीको होइन, उसले गर्दा चाहिँ अब सायद तिनीहरूले पनि उ गर्छ कि। अब पहिला त्योभन्दा अगाडि चाहिँ सबैजना अब पार्टीमा, अब धरान भनेको अब अलिकति शिक्षितै हो होइन, सबैजना पार्टीमा इन्भल्भ हुन्छ, त्यसले गर्दा सायद उनीहरू नआएको होला होइन।
हजुर हजुर हजुर
अब चाहिँ हेत तेरिका नआयो भने त पछि त नुन हुँदैछ भनेर अब चाहिँ आउने हो कि होइन।
हजुर
नत्र भने धरानको स्थानीय मान्छेहरू चाहिँ यहाँ छैन, यहाँ 10% पनि अलिक कम नै छ होइन।
हजुर
अब हामी जस्तो मान्छेहरू यहाँ धरानको मान्छेहरू आयो भने चाहिँ अरूहरूलाई पनि हुन्छ भने क्या, हाम्रै चोकको मान्छेहरू आउँदैन होइन।
हजुर।
अनि त्यो चाहिँ ऊ हो।
दाइहरूको जम्मा फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ हौ?
हामी 8जना हो, 4 भाइ 4 बहिनी।
ए हजुर।
8जनामा हाम्रो सबैजना राम्रो थियो, सबै फेरि स्वास्थ्य पनि एकदम तन्दुरुस्ती होइन।
ए हजुर हजुर।
तर हाम्रो माइला दाइ चाहिँ अब स्वास्थ्य तन्दुरुस्ती भएको मान्छे पनि अब होइन,
चिप्लेर कोकाको पाइपमा है।
त्यो लड्नु पनि अब 9 फिटको दौरी हो, म त गएर हुँदै कि त्यो फेरि भिड पनि छैन, नुहाउने बेलामा त्यस्तो हुँदो रहेछ।
हजुर हजुर। त्यस धरान हुनेहरू तपाईँ अब एकजना बहिनी अलिक अस्वस्थ हुनुहुन्छ होइन, उहाँ पनि सबै फ्यामिली नै जुटिराख्नु भएको छ श्रमदानमा है।
सबै होइन, अरू त अब युकेतिर छ होइन, उनीहरू चाहिँ अब यसो खर्च पठाउँछ यतातिर होइन।
ए र पनि नआए पनि खर्च पठाइदिनुहुन्छ।
यहाँनिर यहाँ निकैमा पठाएको छ नि त यो हाम्रो यो श्रमदानको उमा होइन, त्योहरू पठाइरहेको छ।
हजुर हो। हजुर हजुर
अनि यो खास यो हाम्रो यो उमा चाहिँ मैले भन्नु खोजेको चाहिँ पहिला यो अब आजभन्दा लगभग 10 वर्ष अगाडि नै म चाहिँ यसो कुद्दाखेरि गर्दा यो डाँडाहरू कुद्दाखेरि अनि यसो विचार गर्दाखेरि अब जिन्दगी त त्यतिकै जाने भयो होइन।
हजुर
तर अब यो जिन्दगी त अब खै केही गर्नु सकेको जस्तो लागेन क्या, अब आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि होइन।
हजुर
त्यो जुन चाहिँ त्यो चिन्डे डाँडाको तल्लोपट्टि एउटा स्कुल छ नि, प्राविकी के, त्यहाँ चाहिँ म कमसेकम नि भोलिन्टियर रूपमा भए पनि 1 वर्ष नभए 6 महिना भए पनि गर्छु, किनभने एउटा होइन काम त गर्नु पऱ्यो होइन, अब देश एउटा समाजको लागि होइन, त्यतिकै जिन्दगी त जाने भयो, कमसेकम एउटा गरौँ न भनेर त्यो चाहिँ सोचेको थिएँ मैले खास।
हजुर हजुर अँ हजुर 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 हजुर। ए हजुर
तर त्यो अब सोच्दै थिएँ, तर अब यो काम खुल्यो क्या अहिले।
हजुर हजुर। ए रिसेन्टली नै सोच्नु भएको?
होइन, त्यो चाहिँ मैले अगाडि सोचेको थिएँ, तर अब होइन त्यतिखेर चाहिँ म अलिक एज गएपछि होइन, किनभने त्यतिखेर त अब अरू अब आफूले अब होइन सर्भाइभ गर्नलाई अब यताउति काम पनि गर्नु पर्थ्यो होइन।
ए हजुर हजुर। ए हजुर हजुर हजुर
अनि अब म अब 45 एबभ भएपछि 45-50मा चाहिँ होइन, अब म चाहिँ त्यहाँनिर चाहिँ भोलिन्टियर चाहिँ टिचर गर्नु पऱ्यो होइन।
हजुर। ए ओके।
कमसेकम त्यो जिन्दगीमा केही गर्ने भन्ने एउटा अरूले नदेखि नै आफूलाई मनमा त हुन्छ नि त होइन, म के न के गरेँ कमसेकम भन्ने त्यो चाहिँ सोचेको थिएँ मैले, तर त्यो जुरेको थिएन क्या।
हो हजुर हजुर।
तर अब यो हाम्रो मेयर उसले चाहिँ अब मलाई चाहिँ अब त्यो के खोज्छस् काना होइन, के खोज्छस् आँखा काना भने जस्तै, ए के खोज्छस् काना आँखा भने जस्तै त्यो चाहिँ मलाई चाहिँ त्यसको लागि योगदान भयो, मेरो आफ्नो स्वास्थ्य ठिक हुने भयो होइन, अब अरूहरूलाई पनि एउटा सन्देश हुने भयो होइन, गर्नुपर्छ भन्ने।
हजुर। ठिक्क ठाउँ बनाइदिए, पसिना योगदान, देशको लागि योगदान दिने। हजुर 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 हजुर
त्यो चाहिँ अब अरूहरूले पनि धेरै सायद यस्तो सोचेको हुनसक्छ होइन, म त एउटा पात्र मात्रै हो, अरूहरूले पनि यस्तो गरिदियो भने चाहिँ कि राम्रो होइन।
हजुर हजुर। हो, सबैले बुझ्दै गयो भने होइन, यो सबै तरिकाले राम्रो हो नि त, नराम्रो भन्ने केही छैन नि त।
त्यही त हो नि, नराम्रो भन्ने केही छैन नि।
यहाँ एउटा समाज राम्रो बनिरहेछ होइन त, यत्रो मान्छे हेर्नु त, दाजुभाइ दिदीबहिनी सँगै छौँ हामी।
हो हो, त्यो त हाम्रो त फ्यामिली नै छ सबै।
हजुर
अब आउनु नसक्नेहरू डोनेट गरिरहेछ होइन, अब आउनु सक्ने त आउने रहेछ, अब दाइहरूले त डोनेट पनि गरिरहेछ, आइ पनि रहेछ होइन।
हजुर हजुर। यहाँ अहिले तपाईँहरू 3 जना हुनुहुन्छ श्रमदानमा अहिले त, अहिले रिसेन्टली पनि?
अहिले त म मेरो श्रीमती, दाइ, दाइको श्रीमती,
ए ए
माइली दिदी, 5जना, अनि कान्छी बहिनी पनि कोही कोही बेला आउँछ होइन।
5जना भइहाल्यो। हजुर।
6जना त हामी त एकदम रेगुलर जस्तै भन्नुपर्छ।
ए है, अनि एकजना दाइ हुनुहुन्छ, उहाँ बित्नुभयो, नभए उहाँ पनि पार्टिसिपेट भइराख्नुहुन्छ।
बितिहाल्नु भयो, एकदम गर्नुपर्छ भन्ने हाम्रो जे होस्
हजुर, यस तपाईँहरूकोबाट चाहिँ 100मा 100% पुरै सपोर्ट रहेछ भन्ने बुझ्यो।
हो होइन। खास यो हाम्रो धरानको माहौल भनेको चाहिँ धरानको मान्छेलाई चाहिँ पहिल्यैदेखि धरान बाहिरको मान्छेले चाहिँ एकदम मानेकै हो क्या होइन।
हजुर दाइ।
धरानको मान्छे बाठो हुन्छ, धरानको मान्छे जानेको हुन्छ होइन, धरानको मान्छे चाहिँ जे कुरामा पनि फरवर्ड हुन्छ, इमान्दार हुन्छ भन्ने चाहिँ जानेको हो नि त।
हजुर हजुर हजुर
तर अहिले यो उमा चाहिँ निक्लेको छैन क्या।
हजुर
तर त्यो ननिक्लिनु कारण चाहिँ आफ्नो पार्टीकै उसले होला होइन, पार्टीको इन्भल्भले अब माथि उनीहरूको नेताहरूले के के भन्छ होइन, गर्नु नदिने हुन्छ के हुन्छ, त्यही भएर हो।
हजुर
तर अब तिनीहरू चाहिँ अब पार्टी त छँदैछ नि आफ्नो होइन, यहाँ श्रमदान गर्नु बित्तिकै पार्टी लात्ताले हान्नु भन्ने छैन नि होइन, पार्टी त छँदैछ नि।
हजुर। छैन। हजुर।
राम्रो काममा राम्रो गर्ने हो, नराम्रो काममा नराम्रो हो, त्यो चाहिँ हामीले लाग्नुपर्छ।
दाइ, अनि यस्तो निस्वार्थ तरिकाले काम गर्दा पनि है, कहिले हाजिरामा गऱ्यो भने कहिले मासु भातले भन्दा अलिक कहिलेकाहीँ चाहिँ है यसो खल्लो पनि हुँदो रहेछ।
होइन, यो मान्छेको धेरै मान्छेको धेरै कुरा होइन, अनि अब त्यसमा चाहिँ हामीले पचाइदिनुपर्छ होइन।
हजुर हजुर। है, हामी राम्रो गर्दैछौँ भने आफूलाई थाहा छ नि त होइन।
हो हो, आफ्नो मनले चाहिँ गरेपछि अरूले जेसुकै भनोस् होइन, अब सुन्नुपर्छ, तर एउटा कानले सुने अर्को कानले उडाउनुपर्छ क्या।
हजुर दाइ। हजुर। त्यो धन्यवाद। दाइको नाम त के भयो?
म युगराज,
दाइको सबै फ्यामिली 11 नम्बर वार्डमै छ है घर?
सबै 11मै छ।
11मा।
ए दिदीको घर चाहिँ 18मा हो होइन, सबै 11मा छ।
ए दिदीको चाहिँ?
हामी 11मा 6-7 त घर हाम्रो परिवारको मात्रै छ, दिदीको, दाइको होइन, भाइको, बहिनीको।
दाइको बित्नु हुने दाइको नाम त के भयो दाइ?
कुलराज हो, माइला कुलराज हो।
कुलराज है। हजुर। ए ल हुन्छ त।
हामी राज खानदान हो, उत्तम राज, कुलराज, पृथ्वीराज, युवराज,
हजुर। ए ए 4जना।
राज खानदान हामी।
ल हुन्छ, धन्यवाद दाइ।
ओके, ल ल
दाइको समय पनि एकछिन लिएँ मैले।
ठिक छ।
यसरी दाइहरूले गर्नुभएको काम देखेर है एउटा छुट्टै इन्करेज हुन्छ।
अब काम पाइरहेको छु,
हजुर, आफ्नो ठाउँ बनाउनलाई यो आफूलाई एउटा गर्व हुने, मरेर जानुभन्दा अगाडि पनि है खुसी भएर अब गर्व साथ।
एउटा कमसेकम आफ्नै मनमा हुन्छ नि त होइन, केही गर्नु पाएन भने चाहिँ जिन्दगी मेरो त्यतिकै बित्यो भन्ने एउटा ऊ चाहिँ हुन्छ।
हजुर हजुर दाइ। ओ फ्री टाइमलाई सदुपयोग गर्नु पाउनु पनि भाग्यमानी हो नि। अब कति ठाउँमा यो काम गर्नु नपाएर है कहाँ कहाँ खोताल्नु जानु होइन।
मैले अब त्यो उमेर सोचिसकेको थिएँ होइन, पक्का म चाहिँ एक वर्ष चाहिँ म गर्छु होइन, त्यो भोलिन्टियर चाहिँ पढाउँछु, राबीलाई भोलिन्टियर पढाउँछु।
ए हजुर।
अब भएन भने सकिनँ भने पनि 6 महिना त म पढाउँछु। त्यतिखेर त्यो पुलहरू पनि बनेको थिएन क्या, तर त्यो पानी बर्खाको बेलामा चाहिँ कसरी जाने भन्ने त्यो पनि सोच्दा सोच्दा हैरान भइसकेको थिएँ म।
ए हजुर हजुर।
तर अहिले त पुल पनि बनिसकेको छ।
ए ओके हो दाइ। ल हुन्छ दाइ।
ल ल ल, ओके।
ल यहाँ हुनुहुन्छ हाम्रो धरान 11 दुर्गाचोक निवासी दाइ हो, मेरो छिमेकी दाइ हो उहाँ चाहिँ। र यहाँ यसरी हुनुहुन्छ र उहाँको दाइ पनि यहाँ माथि श्रमदान गर्दै हुन्छ। र उहाँको अर्को दाइ अस्ति नै कोका पाइपमा चिप्लेर एक्सिडेन्ट भएर निकै झन्डै निकै लामो हस्पिटलाइज भएर अन्तिममा बित्नुभयो। उहाँको सबै परिवार नै श्रमदानमै खटिराख्नु भएको छ। नमस्ते।
त्यो रास्ता हाम्रो बुद्धि कहाँ गयो? त्यो आउँदैन त्यतातिर,
ए पानीले हो कि? अब ऊ त अरू दिन त नानी हेर्नुपर्छ, भ्याउनु हुन्न दाइले।
कहिले आउँदैन नि।
उहाँ होइन, हाम्रो उहाँ तल दाइको दाइ।
हामी चाहिँ दिल्ली आउँछौँ यहाँ शनिबार र मंगलबार बाहेकको दिन।
हजुर रेगुलर है। तपाईँ पनि स्वतन्त्र दिदी बहिनी ग्रुपमै एट्याच हुनुभयो श्रमदान गर्नलाई।
घरमा बसेर पनि के गर्ने यार, यहाँ त यसो सहयोग गर्नु हुने होइन, त्यही भएर म चाहिँ एक्सर्साइज, जिउलाई पनि एक्सर्साइज भयो।
हो, कति रमाइलो क्या यहाँको। हो त, यहाँ माहौल हेर्दा कति रमाइलो आनन्द पनि हुन्छ नि त घरमै बसिरहनु भन्दा है। तपाईँ पनि खुट्टा के पो के पो करङ कि के पो भएको तपाईँको?
तरङ चर्केको
श्रमदान गर्दा गर्दा करङ चर्केर पनि 30-40 दिन होइन रेस्ट गरेर पनि सुरु गरिहालेको श्रमदान होइन?
सुरुमै।
कोकामै चिप्लेर लड्नु भएको होइन?
कोका आफ्नो काम।
कोकाको पाइपमै। अब उहाँ एकजना
कोका पाइपले मलाई कम्ती घाटो लाग्यो।
घाटो लाग्यो। यस्तो छ, उहाँहरू पनि यस्तो गरेर पनि आइराख्नु भएको छ
45 दिन त यत्रो त के अरे त्यो गोरुले खाने जस्तो दबाई खानुपर्छ, साह्रो पऱ्यो मलाई।
है। ल यस्तो हुनुहुन्छ उहाँहरू।
ल त यो सिमेन्टी चाहिँ।
हस्, अहिले होइन हाम्रो दाईहरू सुन्नुभयो होला, उहाँहरू कति होइन आफ्नो ठाउँको लागि केही गरौँ, योगदान गरौँ भनेर सोचिराख्नु भएको छ। हाम्रो रेगुलर श्रमदाता हुनुहुन्छ उहाँ पनि।
नमस्ते नमस्ते।
यसरी ल तपाईँ त अघि आउनुभएको है, जाने बेला पो हुनु 2:30 पो भइसक्यो।
अघि अब 2:30 भयो अब भनौँ न
11देखि 3 बजीसम्म ड्युटी है डेली।
3 बजी। हजुर हजुर हजुर।
सक्नुभयो कि आज काम?
सकेको छैन, सकेको छैन।
ए
अब अस्ति पनि त्यहाँ हिजो पनि बनाएको हेरौँ यसो भनेर हिँडेको।
ए ए ए हुन्छ हुन्छ।
ए ल राखेँ सर, ल ल धन्यवाद।
यसरी सबैजना एउटा छुट्टै जोस लिएर आउनुहुन्छ उहाँहरू। किन यहाँ चाहिँ ढलाइको काम पनि अलिअलि भएको रहेछ र यहाँ केही भर्खरै मिस्त्री पनि सुरु भएको छ, ज्यालादारी मिस्त्री पनि भन्ने आयो जानकारीमा। र यहाँ चाहिँ उहाँहरू तिनजना हुनुहुँदो रहेछ यहाँ स्यालेरी बेसिसमा काम गर्नुहुने मिस्त्रीहरू चाहिँ, अरू चाहिँ सबै श्रमदानमा उहाँहरू चाहिँ यो ढलाई ए वाल बनाउँदै हुनुहुँदो रहेछ। उहाँ तिनजना चाहिँ एउटा ज्यालादारमा हुनुहुँदो रहेछ, ज्यालामा काम गर्ने तिनजना हुनुहुँदो रहेछ, अरू चाहिँ सबै श्रमदाता हुनुहुन्छ। ल हाम्रो सानो भाइ पनि छ त हौ, आमामामा कति सानो भाइ, युवा जोसदेखि लिएर यहाँ जेन वाई, जेन जी, जेन एक्स तिनवटा जेनेरेसन छ है अहिले त। ए होइन, त्यो मिलेनियर त ऊ वाइमा परिहाल्यो, अहिले बच्चा पनि पो छ त, बच्चालाई त के भन्छ, यस्तो इन्जोय गर्दैछ। हामी चाहिँ हो सबैभन्दा बेस्ट यसको चाहिँ। ल पानी रोकेपछि पुनः जोस, उही जोसको साथ यहाँ काम भइरहेको देख्न सक्छौँ। सबै यहाँ हाम्रो मास्लोपट्टि दोकानको साउनीहरू पनि यहाँ देखिरहेको छु, रातो फेटा बाँधेर टिलिक्क श्रमदान गर्न अब आउनु भएको छ। सबै स्थानीय व्यवसायीहरू पनि जुटिराख्नु भएको हामी देख्यौँ। यो देख्दा चाहिँ सबैले उहाँ अघि विराटनगरबाट आउनु हुने एउटा भाइले भन्नुभयो, यति देख्दा पनि अब हाम्रो देश चाहिँ पक्कै बन्छ यो तरिकाले भन्ने एउटा जागरुक। सरसँग पन्जा छैन?
पन्जा अब भारी बोक्नलाई पन्जा चाहिँदैन।
ए हो, हो पुछारमा पुगेर शिरमा आइयो, फेरि पुछारमा पुगेर शिरसम्म भ्याइयो। अब सानो श्रम, सबैभन्दा सानो श्रमदाता हो।
आज राजेश दाईलाई तारा दिने।
हिजो इन्भाइट गर्नुभएको थियो, अनि आज जहिले खाना खाने टाइम पर्छ, अनि त्यही भएर जुधेको जुधेको हो नि। फेरि म त 11देखि 1 भनेको जस्तो लाग्यो क्या, हाफ बेला रहेछ।
हाफ बेला हो। 11 1 त फ्राइडे हो, 11 1 बजे फ्राइडे हुन्छ। बाँकी दिन चाहिँ 11 बजेदेखि 3 बजेसम्म। मंगलबार र शनिबार चाहिँ छुट्टी हाम्रो।
मङ्गलबार शनिबार चाहिँ फुल छुट्टी।
हजुर, फुल छुट्टी हो हाम्रो, किनभने अब मेसाबले अब मङ्गलबार चाहिँ काम हुन्छ अनि शनिबार त सोमबार भइहाल्यो। अनि त्यही भएर हाम्रो चाहिँ यहाँनिर जानकारी सबैलाई दिनुपर्छ हामीले र दिइराखेको पनि छौँ। शनिबार शुक्रबार 1 बजेसम्म, 11 बजे 1 बजेसम्म, अनि अरू अब आइतबार सोमबार, बुधबार बिहिबार चाहिँ 11 बजेदेखि 1 बजेसम्म, ए 3 बजेसम्म।
शुक्रबार पनि यहाँ सकेर एन्टी ड्रग होला नि त फेरि।
त्यही भएर हामीले छिटो छुट्टी गरेको।
त्यही त, एन्टी ड्रग क्याम्पेनको लागि।
हजुर हजुर, त्यही भएर हामीले चाहिँ छिटो छुट्टी गरेको।
ए अरू बेला त 11देखि 3 बजे होइन?
हजुर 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 हजुर, 3 बजे ठिक्क हामी निस्केर खाजासाजा खायो अनि घरतिर गयो।
अनि घरको काम सुरु अब।
घरको काम सुरु। बिहान 11 बजेसम्म घरको काम सकेर अनि अब 11देखि यता 3 बजेसम्म यहाँको काम सकिन्छ। त्यहाँदेखि फेरि अब 4 बजेतिर घर पुगिहालिन्छ। 4 बजेदेखि उता फेरि घरको काम भ्याइन्छ। यसरी अलिकति भने श्रमदान जाओस् भनेर हामी।
है घर पुगेर पनि है कस्तो हल्ला लाग्छ होला, यस्तो हल्लामा बसिरहेको रमाइलो भइरहेको हुन्छ होइन?
हजुर। एक तरिकाको खल्लो हुन्छ, तर भोलि आइहालिन्छ भन्ने हुन्छ क्या। अब शनिबार उता गइहालिन्छ, मङ्गलबार पनि गइहालिन्छ कहाँ छ भनेर होइन। अनि अरेबार चाहिँ अब यहाँनिर यसरी हल्लामा बस्ने बानी भएछ कि अब घरमा बस्दा त र एकछिन अब बिसन्चो भएर पनि नजाउँ लाग्दाखेरि पनि है त्यहाँ गएर त म निको हुन्छु र जस्तो फिल हुँदो रहेछ कि।
है हो नि, हिलिङ हुन्छ।
हजुर, एउटा यहाँनिर यो के अरे औषधिको काम भइराखेको छ क्या हामीलाई चाहिँ।
ए अनि तपाईँ चाहिँ के मेडिकल डिपार्टमेन्टमा हो?
हजुर, यो मेडिकल उसमा छु म चाहिँ। अनि आज सदाभन्दा नि आज अलिअलि त्यो यो चिप्लो छ कि, अनि अलिअलि अलिअलि चोट लागिरहेछ क्या प्रायः जसो।
ए
अनि त्यही भएर म चाहिँ घरि तल्लो छु हुन्छु, घरि यहाँ माथि हुन्छु, घरि बिचमा, त्यसरी चलिरहेको छु म।
ए ए ठिक छ, कामै त हो सबै।
हजुर।
ल आज अब यति नै घुमेर जानु पर्ला। ल यो आज चाहिँ हामी तल एसएनएस ए ज्येष्ठ नागरिक चौतारीको पार्ट चाहिँ हामी हेरेर आयौँ। अब यता चाहिँ कुकिङ डिपार्टमेन्टहरू हुन्छ। नमस्ते, घुमेर आइपुगेँ, बल्ल घुमेर आइपुगेँ। ल यो यहाँ ज्येष्ठ नागरिक मनोरंजन पार्कको माथिल्लो भागमा यहाँ किचन आइटम, किचन पनि यहाँ व्यवस्थित छ। किचनहरू पनि यहाँको भात पाक्नु आँटेको?
पाक्दैछ, एक भाग पाक्यो, अब एक भाग पाक्यो।
ए मान्छे हेरेर कति मान्छेमा पाक्दैछ यहाँ? धेरै अहिलेसम्म त्यही बान्धे
दुई भाग। 100 जना त नाङ्गिसक्यो होला हौ।
100 जना आइसक्यो अरे।
100 त पुग्छ खाना।
ए
80-90 त अनिवार्य नै हुन्छ खाजा।
डेली हुन्छ है?
100 जना त
यस सहयोगी दाताहरू, आर्थिक दाताहरूले चाहिँ 100 जनाको एराउन्ड चाहिँ बजेट निकाल्नु पऱ्यो, सहयोग गर्नु मन पऱ्यो भने है।
हजुर, त्यति त गर्नै पर्छ।
कति जस्तो खर्च हुँदो रहेछ हौ 100 जनाको यसमा यहाँ अहिले?
100 जना खाना खाजाको चाहिँ उहाँ अर्को दिदी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
ए हो, ए हो, ए ए
मलाई चाहिँ थाहा भएन, उता बसेर गर्नुहुन्छ खाजा। म चाहिँ अरू कुर्सीहरू होइन, त्यो अब त्यहाँको किचनको सहयोगमा चाहिँ मैले लिन्छु। खाजाको सहयोग चाहिँ अर्को सचिवले दिनुहुन्छ उनीहरूले।
ए ए ओके, ल हुन्छ, म त्यहाँ बुझ्छु अब।
हस्, धन्यवाद।
ल thank you.
ल।
ए यो सबै रेडी भएको, अब अर्को फेरि स्टक बनाउनु भएको?
हजुर, अब अलि हजुर यो चाहिँ 80 जनाको जस्तो एस्टिमेट हो, तर अब अलिक मान्छेहरू धेरै हुन्छ क्या।
ए हजुर, त्यसले 80 जना पुग्छ है? ए
थोरै थोरै।
ल थुप्रै पो अट्दो रहेछ भन्नु खोजेको।
यो मैले यता लगेँ।
ल हुन्छ, अब खानेको टाइम हो तपाईँहरूको। यहाँ सहयोगदाताहरूले पठाउँदा चाहिँ एकजना एक दिनको लागि चाहिँ कति खर्च हुँदो रहेछ कसैलाई इच्छा भयो भने?
उहाँ हाम्रो अध्यक्षज्यूले भनिदिनुहुन्छ उहाँ खाना।
ए हो, यहाँ कसैले सहयोग गर्नु मन लाग्यो खानाको लागि एक दिनको लागि अथवा होइन,
अलिक हेभी खुवाउनु चाहनुभयो भने 10,000, नर्मली खुवाउनु चाहनुभयो भने चाहिँ यसो चाम्रे आलु चाना साना हो भने चाहिँ 5-6 हजार जस्तोले हुन्छ।
भेजमा भनौँ न 5-6 हजार, जस 10,000मा मासु खाना पुग्छ?
10,000 चाहिँ अब भेजी खानेलाई पनि छुट्टै आइटम, 3टा आइटम बनाउन सकिन्छ।
हजुर,
कसैले बङ्गुर खानुहुन्न, अलिकति राँगाको खानुपर्छ होइन, त्यसले गर्दाखेरि 10,000 भयो भने चाहिँ यसरी चिसो पनि अलिअलि एक गिलास होइन पनि दिन सकिन्छ।
ए हजुर, ए अँ, ए हजुर, ए 10,000ले पुग्छ है एक दिनको लागि चाहिँ? ए हजुर,
इस्टिमेट 10,000ले चाहिँ पुग्छ, अलि हेभी नै पुग्छ, किन अब काम हेभी हुँदैछ नि त, त्यो भएको भएर हामीले चाहिँ थोरै भए पनि तातो भातै दिउँ भनेर।
ए ओके, हजुर, ए हुन्छ हुन्छ, हस् धन्यवाद। आहा, श्रमदाता टोलीहरू आउनुभयो। ल छुट्टी भयो आजको लागि। ओके, अङसिङ अङसिङ। ल आजको लागि छुट्टी भएछ। सबैको औजारहरू राख्ने रुम फेरि यता रहेछ, औजारहरू यहाँ रहेछ राख्ने ठाउँ। सक्नुभयो आजको ड्युटी?
हजुर सक्यौँ है
ल ल ल, यहाँ चाहिँ औजार राख्ने स्थान लिएको। ल अब यी सबैजना आजको खानाको लागि तयारी हुनुहुन्छ। यहाँ खाना खाएर सबैजना आफ्नो घरतिर गएर घरको काम पुनः ड्युटी सुरु गर्नुहुन्छ। को झिलिमिली देखेको? झिलिमिली पो देख्यो त। ठिक छ नि त भाइ खाना? नमस्कार हजुर। सबैजना खाना पाक्दैछ? ए वेटिङमा। ल आज चाहिँ विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि आएको थिएँ। म हिजो पनि एकछिन आएको थिएँ, सानो फुटेज बनाऊँ र यसो के छ कसो छ यसो रमाइलो गर्नलाई रिफ्रेसमेन्टको लागि आएको थिएँ। यहाँ यसो आउनु आइदिनु न भाइ, कति भयो नआउनु भएको भन्नुभएकोले यसो आज फेरि म समय निकालेको। भिजिटरहरू यसरी आइराख्नु भएको छ र यहाँ भिजिटरहरू गएको हप्ता शनिबार 62,000को कलेक्सन भएको थियो राजस्व भने यो केही दिन बन्दको समयमा चाहिँ 18,000 सङ्कलन भएको थियो भन्ने जानकारी आएको छ। नमस्कार।
ल हजुर।
नमस्कार पूर्ण सर, ल स्वागत छ हजुरलाई धरानमा ब्याक फेरि।
अरे लु नमस्कार। Thank you, thank you, thank you so much. यहाँ आउने बित्तिकै आज फेरि हिजो मात्रै बेलुका मात्रै आइपुग्यो।
ल सरलाई ए हजुर हजुर,
आउँ भनेको फेरि पानी परेर
उताको बेलायत भ्रमण राम्रो हजुर एकदम।
आरामै हुन्छ
आज तपाईँ पनि धेरै पछि आउनुभयो, म पनि धेरै पछि आएको। अब चौतारी घुम्नु हुनु होला नि होइन?
ज्यू। अब हामी अब यसको के भनौँ, अब आजदेखि चाहिँ हामी यसको ह्यान्डओभरको लागि प्रिपरेसन गर्छौँ।
हजुर। ए
के कसो पुगेको छ नि, के छ सबै अब आज समीक्षा गरेर अब मिटिङ बसेर अब अगाडि बढाउँछौँ।
ए ओके हजुर हजुर, हुन्छ सर, म पनि त्यहाँ निस्किन्छु। अब
यो खुसी लाग्यो तपाईँलाई है। अब मिडियामा मात्रै
हाम्रो पूर्ण सर आउनुभयो, क्याप्टेन पूर्ण लिम्बू बेलायत जानुभएको थियो उहाँ। र श्रम संस्कृति पार्क। ल बहिनी, अनि के छ हिजो आजको के हो पर्यटक भिजिटरहरू आउने जाने के छ अहिले? सामान्य जीवनमा फर्किनु भयो कि के छ?
सामान्य समयमा आजबाट चाहिँ अलिअलि होला होइन। आज कतिजना आउनुभयो? बिहान 10-12 जना आउनुभएको थियो।
ए
3 दिनसम्म त हामी त जस्ट आउने जाने मात्रै नै हो दाइ, 3-4 दिन त एकजना पनि आउनु भएन।
त्यस
अब किन बाहिरको गाडी चल्नु पाएन, धरानको भिजिटर मात्रै त खासै आउनुहुन्न, यहाँनिर आउने भनेको त बाहिरको हो।
होइन यतिखेर
अनि 3-4 दिन त एउटा मुसा चराइ आएन नि,
त समय पनि आउने पनि होइन नि त, आफै सेफ भइहाल्छ।
त्रासले के। अनि हिजो चाहिँ स्याटरडे, हिजो अब तपाईँलाई थाहै थियो, हिजो त भुइँ यस्तो भुइँ देख्नु नपाउने दिन हो होइन, लाख 1.5 लाख उड्ने दिन, उठ्ने दिन शनिबार।
ए ए
हिजो चाहिँ कतिजना भने 200-300 जना आउनु।
हिजो 26 28 गते है, शनिबार भदौ 28। अब पानी परिरहेको थियो फेरि त्यस्तै होइन?
पानी पनि हिजो त फेरि बौला पानी पर्यो। अनि त्यो खासै अझै राम्रोसँग गाडीहरू आवत जावत मान्छेहरू चहलपहल छैन
आजदेखि त होला नि गाडी चलेको कि कहिलेदेखि हो?
हिजोदेखि चलेको हो।
ए हो, आजदेखि चाहिँ हेर्दा अलिक सामान्य हुँदै जान्छ। मैले आज विद्यार्थीहरू देखेँ कि स्कुल ड्रेसमा, खुसी लाग्यो क्या।
स्कुल खुल्यो आजबाट, त्यही खुसीको कुरा भयो। बच्चाहरू घरमा त तनाव के, पढ्दै नपढ्ने पढ भन्दा नि है उनीहरूलाई मस्ती के मतलबै छैन तिनीहरूलाई।
आजदेखि राम्रै जस सुरुवात भयो नर्मल। हिजो भन्यो हिजो पनि 200-300 जना आउनु भएको थियो।
200-300 जना आउनु।
ए ठिक छ। दुईजनाको ड्युटी चेन्ज भएको अब?
होइन,
अब दुईजना हुन्छ। ए अब दुईजना दिउँसो चाहिँ तिमी मात्र होला होइन? ए ओके।
म खाना खानु
10 बजेदेखि यता चाहिँ उहाँ नगरपालिका पनि जानुपर्छ नि त, अब हिसाब किताब पनि बुझाउनु पर्यो, विभिन्न कामहरू हुन्छ, नगरपालिका जानुहुन्छ अनि आउनुहुन्छ। अनि त्यस पछाडि
त्योभन्दा अगाडिको हप्ता?
अगाडिको हप्ता कति कति गतेको?
आज हिजो 28 भनेपछि 21 होला होइन?
21 त राम्रो थियो नि, त्यति बेलासम्म त नर्मल थियो, केही पनि थिएन होइन।
24 गतेबाट हो नि त यो।
23 गतेदेखि।
23 गतेसम्म राम्रै थियो। 21 गतेको शनिबार चाहिँ 62,000 भएको।
ए।
60,000 त्यति बेला नर्मल थियो नि भाइ।
नर्मल थियो।
नर्मल थियो।
अब म आएको थिइनँ नि त्यतिखेर।
उ त्यो गतेबाट मात्रै 24, 25, 26, 27 चाहिँ भिजिटरको नाममा दुई चारजना आउनुहुन्थ्यो।
अनि त्यतिखेर पनि आउनुभएछ भनेपछि।
अलिअलि आउनुभयो। जे होस् हिजो 24, 25, 26, 27, 28को गरेर 18,500 उठेछ हिजो।
ए उठेछ ए।
हिजोसम्म। 4-5 दिनको गरेर।
ए अघिल्लो हप्ता चाहिँ शनिबार 62,000।
हिजो पनि अब त्यो उठ्ने दिन हो नि, अब के गर्नु,
ठिकै छ, अब अहिले समय त्यस्तो छ।
समय अनुकूल होइन, कहिलेकाहीँ अब चित्तै बुझाउनु पर्छ भाइ, के गर्नु।
हो, देशमा कस्तो घटना घटिरहेछ होइन, मान्छे
देश पुरा तहस भएको बेलामा भिजिटर आउनु भएन भनेर दुश्मन गर्नु पनि भएन। त्यही त, त्यसरी चित्त बुझाउनु पर्छ नि भाइ।
ल ओके, धन्यवाद।
हुन्छ, धन्यवाद।